Yo guys, welcome back to my channel. आज मसँग एउटा यस्तो गाडी छ नि जुनलाई चाहिँ मैले काठमाडौँबाट पोखरा पुर्याएँ, पोखराबाट फेरि काठमाडौँ लिएर आएँ अनि यसको रेन्ज टेस्ट पनि गरेको छु। त्यसको भिडियो बिस्तारै आउनेछ, तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर राख्नु होला हेर्नको लागि। यो चाहिँ हो महेन्द्रको XEV 9e। यस्तो दामी छ नि यो गाडी। अब यत्रो लगभग मैले यसलाई 550 प्लस किलोमिटरै कुदाइसकेँ अनि त्यो कुदाइसकेपछिको चाहिँ एक्सपिरियन्स के कस्तो हुने रहेछ अनि ओभरअल गाडीमा तपाईँहरूले के के फिचर पाउनु हुने रहेछ, यो सबै कुरा आजको यो भिडियोमा सेयर गर्नेछु। जे होस् यो गाडी यसरी बनाएको रहेछ कि तपाईँहरूले डाइरेक्ट टेस्लै कुदाउनु भयो भने पनि यो र टेस्लामा त्यति धेरै फरक छैन। यसको त्यो ह्यान्डलिङदेखि लिएर यो भित्र भएको फिचरहरूदेखि लिएर एभ्रिथिङ तपाईँहरूले लगभग लगभग टेस्लाको जस्तै पाउनुहुन्छ। अब त्यो के के छ त टेस्लामा हुने फिचर यो गाडीमा, त्यो पनि भन्ने छु आजको यही भिडियोमा। महेन्द्रको यो फर्स्ट इलेक्ट्रिक गाडी चाहिँ होइन है नेपालमा। योभन्दा अगाडि हामीले महेन्द्र E2O जमानाको यत्रो सानो पुन्टे गाडी जुन अहिले पनि धेरैजनाले चलाइरहनु भएको हुन्छ क्या, बाटोतिर अहिले पनि देखिन्छ त्यो गाडी। त्यो गाडीदेखि लिएर अस्ति भर्खर आएको महेन्द्र XUV 400, 300 हो, यस्तो यस्तो गाडीहरू पनि हामीले देखिसकेको छौँ। अहिले महेन्द्रको यो चाहिँ यस्तो फ्ल्यागसिप गाडी हो नि जसमा तपाईँहरूले 79 किलोवाट आवरको ब्याट्री पाउँदै हुनुहुन्छ, जसको रेन्ज पनि 663 किलोमिटर MIDC range हो है त्यो चाहिँ। अनि हाम्रो WLTPमा हल्का क्यालकुलेट गर्ने हो भने चाहिँ लगभग 450, 430 जस्तो आउँछ यो 79 किलोवाट आवरको ब्याट्री प्याकबाट। प्लस यो चाहिँ रियर will drive गाडी हो जसमा तपाईँहरूले 199 किलोवाटकै मोटर पाउनुहुन्छ। यस्तो पन्ची छ नि त्यो मोटर, त्यो पनि म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा कुदाएर। अनि अर्को रमाइलो कुरा यसमा भनेको चाहिँ यो चाहिँ फुल इभी प्लेटफर्ममा बनेको गाडी हो, त्यही भएर तपाईँहरूले यसको अगाडिपट्टि फ्रङ्क पनि पाउँदै हुनुहुन्छ 150 लिटरको। यति ठुलो छ नि त्यो फ्रङ्क, ठुलो मात्रै भएर फ्रङ्क दिएर सानो मात्रै निकाल्ने पनि होइन कि, एउटा प्र्याक्टिकल फ्रङ्क पनि दिएको छ। त्यो फ्रङ्क खोल्न चाहिँ हामीले भित्रैपट्टिबाट खोल्न पर्छ अनि खोलिसकेपछि यो हाइड्रोलिक अड्किन्छ, हामीले कुनै बारहरू लाएर यसलाई अड्काइरहन नि पर्दैन। अब अलिकति अगाडिको डिजाइनको कुरा गर्ने हो भने चाहिँ एकदम एग्रेसिभ छ क्या यो डिजाइन चाहिँ, मलाई चाहिँ बेस्ट लागेको है। अहिलेसम्म आएको इन्डियन गाडीमा चाहिँ सबैभन्दा बेस्ट डिजाइन, बेस्ट फिचर र फुल इभी प्लेटफर्ममा बनेको गाडी चाहिँ मलाई अहिलेसम्मको सबैभन्दा राम्रो लागेको भने चाहिँ महेन्द्रको XEV 9e नै हो है। महेन्द्रको B6 पनि छ, त्यो चाहिँ अलिकति ब्याटम्यान टाइप्सको लुक्समा भयो भने योभन्दा अलिकति लोवर भेरिएन्टको गाडी हो, सानसानो गाडी हो तिनीहरू चाहिँ। यो चाहिँ अहिलेसम्मको सबैभन्दा टप मोडल गाडी हो है। अहिले तपाईँहरूलाई यो करेन्टली 95 लाख रुपिज पर्छ यो गाडीको अन रोड प्राइस। अब अगाडिको लुक्स त एग्रेसिभ भइहाल्यो, अलिकति फ्युचरिस्टिक पनि छ क्या। तपाईँहरूले तलपट्टि देख्नुभएको यो ग्रिलमा चाहिँ एक्टिभ फ्ल्याप्सहरू छ जुन चाहिँ यसको लिक्विड कुल ब्याट्री र लिक्विड कुल मोटरहरूलाई चिस्याउनको लागि अनि भित्र एसीको लागि युज हुन्छ। अगाडिपट्टिको ग्रिल हेर्नु न क्या मजाको क्लिन फिनिस दिएको छ क्या, वारदेखि पारसम्म बल्ने यसको डिआरएलहरू भयो। यही डिआरएलमा इन्टिग्रेटेड साइड लाइटहरू पनि छ, तलपट्टि प्रोजेक्टेड हेडल्याम्प पाउनुहुन्छ अनि त्योभन्दा तलपट्टि तपाईँहरूको यसको कर्नरिङ लाइटहरू पनि छ। हामीले स्टियरिङ अलि धेरै सर्टेन एउटा 60 डिग्री कि कतिभन्दा अलिक काट्यो भने यसको राइट साइड काट्नु भएको छ भने राइट साइडको लाइट बल्छ, लेफ्ट काट्नु भएको छ भने लेफ्ट साइडको लाइट बल्छ। जुन चाहिँ हाम्रो यो पाहाडको बाटोहरूमा हुन्छ नि, तपाईँहरूले फेस गर्नु भएको होला, हामी पाहाडतिर जाँदाखेरि टर्निङ लिँदाखेरि यतातिर केही नदेखा जस्तो हुन्छ क्या, तर यो चाहिँ म प्रष्टै देखिन्छ क्या। यो चाहिँ मैले पनि फिल गरिसकेँ त्यत्रो कुदाएर आउँदाखेरि। अगाडिपट्टि तपाईँहरूले यसमा 6वटा पार्किङ सेन्सर पाउनुहुन्छ, पछाडिपट्टि पनि 6वटा पार्किङ सेन्सर छ। तपाईँहरूको टेस्लामा जस्तो जुन एउटा गाडी बिचोमा राखेर वरिपरि के के छ त्यो सबै सेन्टिमिटरको हिसाबमा नापेर दिन्थ्यो भने यसमा पनि सेम त्यही फिचर पाउनुहुन्छ। वरिपरि कहाँनिर के अब्जेक्ट छ, मान्छे हिँडेको छ, गाडी हिँडेको छ, त्योलाई सेन्सरले नापेर एउटा सर्टेन गाडी बाहिरपट्टि रेडियस बनाएको हुन्छ, सेफ जोन हो, त्यो सेफ जोनलाई अलिकति खुम्च्याउने ओर्ने गर्छ क्या। अनि त्यसपछि थाहा हुन्छ हामीलाई कतापट्टि साइडमा चाहिँ के भइरहेको छ भनेर। प्लस यही सेन्सरहरू मिलेर नै यो गाडी चाहिँ अटोमेटिक पार्किङ पनि हुन्छ। हामीले कतैतिर तपाईँहरूले पार्किङमा लानुभएको बेला अलिक अप्ठ्यारो छ भने यसले आफै पार्क पनि गरिदिइहाल्छ। प्लस अहिले महेन्द्रको यो अगाडिपट्टि लोगो जुन देख्दै हुनुहुन्छ, यसो हेर्दाखेरि महेन्द्र होइन जस्तो लाग्छ, किनभने हामीले महेन्द्रको पहिल्यैदेखि देखिरहेको लोगो चाहिँ अर्कै किसिमको थियो, तर यो चाहिँ उनीहरूले अलिकति लग्जरी बनाएको छ आफ्नो गाडीहरूलाई। अहिले चाहिँ ट्रान्जिसन गर्दैछ पहिलाको गाडीहरूबाट अहिलेको गाडीहरू हेर्ने हो भने, स्कर्पियो एन हेर्ने हो भने पनि पहिलाको स्कर्पियो र अहिलेकोमा कति धेरै डिफ्रेन्स छ। अनि लोगो पनि चेन्ज गर्दै गर्दै लिएर आएको छ, इन्फिनिटी टाइपको लोगो तपाईँहरूले बर्नेट माथिपट्टि पाउनुहुन्छ। अनि बोनलेस वाइपरहरू यताउता सबै थोक त छँदैछ। नर्मल हामीले अहिले चाइनिज इभी गाडीहरूमा कति धेरै फिचर आयो, के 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 भयो भनेर सुनिरहेको हुन्छौँ नि, त्यो चाहिँ एभ्री फिचर एभ्रिथिङ तपाईँहरूले यो गाडीमा पाइ नै हाल्नुहुन्छ। हेडलाइट पनि अटोमेटिक हेडलाइट सेडलाइट सबै थोक भइ नै हाल्यो, सबै एभ्रिथिङ लेभल 2को एड्यासदेखि लिएर सबै सानसानो कुरा चाहिँ होइन। तपाईँहरूले इन्डियन गाडीहरूमा नदेखेको फिचरहरू के के रहेछ त भनेर चाहिँ अलिकति त्यसलाई चाहिँ कभर गर्ने कोसिस गर्छु है। अब अलिकति साइडमा आएर हेर्ने हो भने चाहिँ हामीले अलिक एग्रेसिभ कट्सहरू देख्छौँ क्या, यहाँनिर पुरै गाडीको वरिपरि जस एग्रेसिभ कट्सहरू अलिक धेरै छ, सार्प एजेसहरू टाइपको छ, तलको साइड स्कर्टहरू भयो त्यो पनि अलिकति त्यसले गरेर पनि एग्रेसिभ देखाइरहेको छ। अनि अरू गाडीहरूभन्दा अलिक डिफ्रेन्ट कसरी छ भनेदेखि अहिले हामीले देखिरहेको हुन्छौँ डुअल टोनको गाडीहरू अलिक प्रिमियम फिनिस दिनको लागि यो विन्डोको वरिपरि स्टिल क्रोम फिनिसहरू यो गाडीमा छैन। तर नभए पनि यो गाडीको पेन्टहरूले गरेर, यसको यो कट्सहरूले गरेर चाहिँ एउटा प्रिमियम फिनिस दिएको छ है। साइड स्कर्टमा कुनै प्लास्टिकहरू छैन। अनि त्यसपछि यो टायरको माथिपट्टि फेन्डरमा पनि कुनै प्लास्टिकहरू नभएर चाहिँ एउटा प्रिमियम ओभरअल गाडीमा फिनिस चाहिँ हामीले देख्न सक्छौँ। प्लस फ्युचरिस्टिकको लागि यहाँनिर हाम्रो डोरभित्रै फ्लस हुने ह्यान्डलहरू भयो। अनि यसको साइड लाइट पनि यहाँ लुकिङ मिररमै इन्टिग्रेटेड छ। अनि त्यसपछि यहीँनिर क्यामेरा पनि छ, यो ब्लाइन्ड स्पट पनि देखाउँछ यसमा। अनि फोल्ड पनि हुन्छ यो गाडी लक गरिसकेपछि। अनि हाम्रो टायर हेर्नुहुन्छ भने चाहिँ गुडविलको टायर छ यसमा, एकदम मोटो मोटो खालको टायर छ है। 55 एमएमको चाहिँ यो मोटाइ छ यसको, जसले गरेर चाहिँ हाम्रो यो अफ रोडहरू हुन्छ नि हो त्यसमा चाहिँ एकदम हेल्प गर्छ क्या। त्यो अरू गाडी बिस्तारै हिँडिरहेको हुन्छ होइन, यो चाहिँ अनि गडगड गडगड लिएर जान चाहिँ एकदम हेल्प हुन्छ यसले गरेर। 19 इन्चको एलोय विलहरू पाउँदै हुनुहुन्छ सबै चक्कामा, प्लस सबै चक्कामा तपाईँहरूले इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ। यस्तो दामी काम गर्छ त्यो इन्डिपेन्डेन्ट सस्पेन्सनले। म त्यो रिभ्यू मेरो रेन्ज टेस्ट आउँछ त्यसमा अलिक बढी एक्सप्लेन गर्छु यसको सस्पेन्सनहरूको, त्यो भिडियो तपाईँहरू हेर्न नछुटाउनु होला। अहिले पनि म तपाईँहरूलाई सर्टेन कुराहरू त भनिहाल्छु ड्राइभिङ एक्सपिरियन्समै। अनि अलिकति पछाडि आएर हेर्दाखेरि चाहिँ हामीले यहाँनिर ह्यान्डलहरू केही पनि देख्दैनौँ, यो पछाडिपट्टि अलिक क्लिन फिनिस दिएको छ क्या। अनि यति क्लिन फिनिस छ कि हामीले ड्राइभर साइडपट्टि पनि यो चार्जिङ पोर्ट देख्दैनौँ, अगाडिपट्टि पनि चार्जिङ पोर्टहरू चाहिँ छैन। तपाईँहरूको ह्यान्डल चाहिँ यहाँ माथिपट्टि पाउनुहुन्छ कि यहाँबाट पुरै खोल्ने। अनि प्लस यो ढोका यति वाइड खोलिन्छ नि, 90 डिग्रीमा खोलिन्छ, पछाडिको मात्रै होइन अगाडिको पनि। तपाईँहरूलाई भित्र छिर्न अथवा निस्किन चाहिँ एकदमै सजिलो हुन्छ यो भएपछि। अर्को रमाइलो कुरा लागेको ढोकाहरूमा भनेको चाहिँ पछाडिको ढोकामा तपाईँहरूले नेट पनि पाउनुहुन्छ क्या, which is really handy है। हाम्रो टिन्ट गर्नको लागि नेपालमा लिगल छैन, अनि यो भएपछि चाहिँ अलिक सजिलो हुन्छ, घाम लागेको बेला होस् या प्राइभेसी केही चाहिएको छ भने चाहिँ एकदम ह्यान्डी हुन्छ। यो चाहिँ मलाई बेस्ट लाग्छ कि यो अरू इभीले पनि गर्नुपर्ने हो खासमा, यो अलि दिँदैनन्, यो कुरा चाहिँ भइदिए भए हुन्थ्यो जस्तो लाग्छ है मलाई पर्सनली इभीहरूमा चाहिँ। इङ्ग्लो इलेक्ट्रिक ओरिजिन भनेर तपाईँहरूले ढोकामा देख्नुहुन्छ, जुन यो प्लेटफर्ममा बनेको छ त्यसलाई चाहिँ उनीहरूले इङ्ग्लो प्लेटफर्म भनेको छ। अनि साइडपट्टिबाट यति क्लिन फिनिस छ नि यो गाडीमा, तपाईँहरूले ड्राइभर साइडपट्टि पनि कुनै कटआउटहरू देख्नु हुँदैन चार्जिङ पोर्टको लागि, अगाडिपट्टि अघि पनि थिएन त्यो चार्ज गर्नको लागि, अब पछाडि छ कि त्यो हेरौँ है हामी यहाँनिर। पछाडिपट्टि पनि हेर्नुहुन्छ भने कुनै कटआउट चाहिँ छैन, केही चार्जिङ पोर्टहरू होला जस्तो चाहिँ केही कटआउट देख्नुहुन्न, तर 6वटा पार्किङ सेन्सर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अलिकति बसेर हेर्नुभयो भने यहाँनिर यति धेरै ग्याप छ नि, यसको डिपाचर एङ्गल यस्तो दामी छ, अगाडिको एप्रोच एङ्गल पनि त्यतिकै राम्रो थियो भने पछाडिको डिपाचर एङ्गल पनि त्यस्तै छ। जस महेन्द्रलाई थाहा छ कि उनीहरूलाई बोलेरो, उनीहरूको स्कर्पियो यति धेरै गुडिरहेको छ नेपालको डाँडा काँडा कहीँ गाडी नपुग्ने ठाउँमा महेन्द्रको बोलेरो पुगिरहेको हुन्छ। गाडी कस्तो हुनुपर्छ, अफ रोडमा जाँदाखेरि के हुनुपर्छ भन्ने कुरो राम्रोसँग थाहा छ। त्यही भएर पनि तपाईँहरूले यसको ग्राउन्ड क्लियरेन्स पनि 207 एमएमको पाउनुहुन्छ। अनि उनीहरूले कताबाट के नापेर हो, उनीहरूको ब्रोसरमा के पनि लेखेको छ भनेदेखि ब्याट्रीमा चाहिँ उनीहरूको 218 एमएमको ग्राउन्ड क्लियरेन्स छ। अनि त्यसपछि चार्जिङ पोर्ट पनि तपाईँहरूको पछाडिपट्टि नै छ, प्यासेन्जर साइडपट्टि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ चार्जिङ पोर्ट। यसको क्या मजाले क्लिन फिनिस क्या लुकाएर राखेको छ, त्यो फिलै हुँदैन यहाँ चार्जिङ पोर्ट छ होला जस्तो चाहिँ। अनि यसमा तपाईँहरूले एसी डिसी दुइटैमा चार्ज गर्न सकिहाल्नुहुन्छ। प्लस यहाँनिर एउटा लाइट इन्डिकेटर पनि छ, चार्ज कति बाँकी छ गाडीमा के छ भनेर, चार्ज भइरहेको छ कि छैन सबै थोक तपाईँहरूले यो लाइट इन्डिकेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ 175 किलोवाट चाहिँ पिक पावर सपोर्ट गर्छ चार्जिङको लागि, जसले चाहिँ 20देखि 80% जान जम्मा 20 मिनटमा जान्छ भनेको छ। त्यो भने एकदम फास्ट हो क्या। मैले ट्राभल गर्दाखेरि पनि 80 किलोवाटमा हान्दै थियो कि यसमा, त्यसमा त लगभग 15-20 मिनट चार्ज गरिसकेपछि हाम्रो सिटी टु सिटी पुग्न इनफ हुन्छ क्या, त्यस्तो मजाको चार्जिङ सपोर्ट गर्छ। त्यो भएपछि चाहिँ अलिकति ढुक्क पनि हुन्छ क्या हामीलाई, भ्याली बाहिरै धेरै जानुहुन्छ भने पनि एकदम ढुक्क भयो त्यो। अब भ्यालीभित्र त हप्तौँसम्मलाई पुगिहाल्छ यसको ब्याट्रीले। अनि अरू भनेको चाहिँ XEV 9e भनेर लेखेको छ, माथिपट्टि टक्क लोगो पनि भइहाल्यो, इन्फिनिटी लोगो टाइपको। अर्को राम्रो कुरा भनेको चाहिँ यसको यो लाइटहरू पनि हो कि अगाडिको जस्तै डिआरएल जस्तो खास सेपको थियो त्यस्तै त्यस्तै सेपमा तपाईँहरूको पछाडिको लाइट पनि पाउनुहुन्छ। यो टेल लाइट भयो, यो पनि पुरै बल्छ, यस्तो दामी देखिन्छ, एग्रेसिभ लुक तपाईँहरूको पछाडिपट्टिबाट पनि देखिन्छ, फर्केर नहेर्ने त मान्छे छैन यो गाडीलाई। माथिपट्टि टेल लाइट अर्को भयो, सार्कफिन एन्टिना पनि छ, त्यो एन्टिना पनि लुकेर बसेको थियो भने चाहिँ अझै क्लिन फिनिस आउँथ्यो है। अनि पछाडिपट्टि यो हल्का कुपे डिजाइनमा भएर चाहिँ यहाँनिर कुनै तपाईँहरूले वाइपर चाहिँ पाउनुहुन्न पछाडिपट्टि यो ग्लास क्लिन गर्नको लागि, तर यसमा डिफ्रस्टहरू चाहिँ रहेको छ है। अनि यो माथिपट्टिको यो सानो यो स्पोइलर जस्तो छ, अलिकति लुक्स यसले पनि इन्हान्स गरेको छ है यो गाडीको चाहिँ। अनि त्यसपछि तपाईँहरूले यहाँनिर किक हान्नुभयो भने टक्क बुट खोल्न पनि सक्नुहुन्छ कि। यो भएपछि चाहिँ तपाईँहरूले ग्रोसरीहरू केही बोक्नु भएको छ, हातहरू प्याक छ भने खुट्टैले पनि खोल्न सक्नुहुन्छ है। अनि यहाँनिर रिभिल हुन्छ तपाईँहरूको 663 लिटरको बुट स्पेस।
म्यासिभ हो यो, के के मात्रै चाहिँ राख्ने कि यसमा आम्मा। अनि त्यहाँ माथि बुट कभर पनि पाउनुहुन्छ, यो बुट कभर नराख्ने हो भने त्यसलाई निकाल्ने अप्सन पनि छ है। जे होस्, अर्को यो गाडीमा रमाइलो कुरा लागेको भनेको चाहिँ तपाईँहरूले यसमा स्पेयर टायर पनि पाउनुहुन्छ कि, रियर will drive, त्यहाँमाथि यत्रो बुट स्पेस, त्यहाँमाथि तपाईँहरूले स्पेयर टायर एक्स्ट्रा पाइराख्नु भएको छ क्या। अनि त्यहाँमाथि चार्जर राख्ने पोर्टहरू पनि अरू एक्स्ट्रा यहाँ अझै कम्पार्टमेन्टहरू पाइराख्नु भएको छ। इलेक्ट्रिक गाडीको फाइदा चाहिँ यही हो, स्पेयर टायर मात्रै होइन, टायर रिपेयर किटहरू पनि सबै थोक तपाईँहरूले पाइ नै हाल्नुहुन्छ यही गाडीमा। जस नर्मल हाम्रो एलोय will चाहिँ होइन, तपाईँहरूले स्टिल will पाउनुहुन्छ, तर इनकेस केही भइहालेको कन्डिसनमा चाहिँ तपाईँहरूलाई सेफ साइडमा बस्न भयो नि त, कतै गएर पुरै कहाँ छ टायर बनाउने ठाउँ के छ भनेर खोजिराख्न परेन यति भएपछि चाहिँ। अर्को रमाइलो कुरा यो पछाडिपट्टिबाट के छ भन्दाखेरि तपाईँहरूले बुट पछाडिपट्टिबाटै अगाडिको दुइटै सिटहरू सुताउन मिल्छ कि, 60-40 रेसियोमा सिटहरू ढलाउन पनि मिल्छ। त्यसपछि त कति हो कति यत्रो म्यासिभ गाडीमा तपाईँहरूले यहाँनिर पुरै एउटा म्याट राखेर क्याम्पिङै गर्नुहुन्छ भने त्यो पनि पोसिबल छ यो गाडीमा है। एकदम रमाइलो लागेको छ, तर त्यो सिट उठाउन चाहिँ मिल्दैन, हामीले भित्र गएर पछि आफैले म्यानुअली ठेल्न पर्ने हुन्छ। अनि हुकहरू पनि छ है यहाँनिर, तपाईँहरूको ठुलो बुट स्पेस, सामानहरू यताउता हल्लिन्छ भनेर हुकहरू दिएको छ बाँधेर राख्नुको लागि। अब पछाडिपट्टि के छ त, खासै धेरै हामीले केही पनि देखेनौँ। अनि खुट्टैले हामीले यसलाई बन्द पनि गर्न सक्छौँ है। तपाईँहरूले डिक्कीबाट केही सामानहरू निकाल्नुभयो भने फेरि हात प्याक हुन्छ, अनि त्यहाँ माथि थिच्ने ठाउँ हुन्न, जस बटन पनि छ। अनि त्यसपछि हामी भित्रै हेरौँ के के छ। आहा, भित्र बस्ने बित्तिकै तपाईँहरूले फर्स्टमा नोटिस हुने भनेको चाहिँ यसको यो प्यानोरामिक डिस्प्ले के, जस यो पुरै प्यानोरामिक चाहिँ होइन, तपाईँहरूले यसमा 3 सेगमेन्टको डिस्प्ले पाउनुहुन्छ। एउटा इन्स्ट्रुमेन्ट क्लस्टर भयो, अनि यो बिचको चाहिँ ओभरअल गाडी कन्ट्रोल गर्ने डिस्प्ले चाहिँ यहाँ भयो भने उतापट्टिको चाहिँ मल्टिमिडिया डिस्प्ले पाउँछ। जस दुइटामा मल्टिमिडिया टच स्क्रिन डिस्प्ले पाउनुहुन्छ। 32.24 कि सेन्टिमिटर है, त्यो डायगोनली त्यो सेन्टिमिटरको डिस्प्लेहरू तपाईँहरूले यहाँ पाइराख्नु भएको छ। अनि बिचमा पनि तपाईँहरूको महेन्द्रको लोगो पुरै बलेर आउँछ क्या। अनि यो प्यानो ब्ल्याक फिनिस जस्तोमा छ यो भयो, अनि बिचको कन्सोलहरू भयो, यो चाहिँ प्यानो ब्ल्याक फिनिसमा छ। अनि तपाईँहरूको साइडहरूमा टक्क हातहरू राख्ने ठाउँमा, हातहरूले छुने ठाउँमा चाहिँ पुरै सफ्ट टचै पाउनुहुन्छ है, जसले गर्दा चाहिँ अलिक प्रिमियम भाइब चाहिँ दिन्छ है तपाईँहरूलाई। अनि अटो डिमिङ IRVM भयो। अनि यो माथिपट्टि एउटा क्यामेरा छ, यो क्यामेराले चाहिँ तपाईँहरूको फटिग मोनिटरिङ गर्छ कि हामी अलिकति डिस्ट्र्याक्ट भयो, मोबाइल हेऱ्यो अथवा मोबाइल यसो गऱ्यो भने जस यसले अलर्ट दिइहाल्छ तपाईँहरूलाई, ट्याङ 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 बजेर कति धेरै अलर्टहरू आइरहेको हुन्छ क्या। त्यसमा चाहिँ अर्को अलर्ट के आउँछ भन्दाखेरि चाहिँ कुदाउँदाखेरि लेभल 2 प्लसको एडास भएर चाहिँ किलोमिटर त्यहाँ कति लेखेको छ त्यो किलोमिटर मात्रै होइन, तपाईँहरूको यसमा अगाडिपट्टि अब जेब्रा क्रसिङहरू आउन आँट्यो भने त्यो पनि देखाउँछ। अनि त्यसपछि पुलहरू अथवा सानो केही आउन आँट्यो भने त्यो पनि तपाईँहरूको रिड गरेर, साइनहरू रिड गरेर यहाँ देखाउँछ क्या। त्यो भएपछि चाहिँ अलिकति अलर्ट आउँछ टिङ्ग एउटा बजेर, अनि अटोमेटिक अलर्ट पनि हुन्छौँ हामी। स्टियरिङ विलको कुरा गर्ने हो भने चाहिँ अलिकति लेदर फिनिस अनि स्टिचिङ पनि मजाको छ है। जस लेदर फिनिसमा चाहिँ दामी स्टियरिङ will पाउनुहुन्छ, सिङ्गल स्पोक स्टियरिङ भयो। अनि स्टियरिङ विलमा अलिक धेरै कुराहरू छ क्या तपाईँहरूको। राइट साइडपट्टिबाट क्रुज कन्ट्रोलको अप्सनहरू भयो भने लेफ्ट साइडपट्टिबाट चाहिँ मल्टिमिडिया, फोन उठाउने, भोल्युम यताउता सबै थोक चाहिँ तपाईँहरूको लेफ्ट साइडपट्टिबाट पर्छ। अनि त्यसपछि अरू चारवटा बटन एक्स्ट्रा छ क्या हाम्रो यसमा। रिजेन पनि चारवटा लेभलको आउँछ, लेभल 0, 1, 2, 3 भनेर। 0 भनेको चाहिँ रिजेन लेभल अफ भयो, अनि 3 भनेको चाहिँ सबैभन्दा धेरै भयो। त्यो चेन्ज गर्नको लागि चाहिँ प्लस र माइनसको बटन यहाँ पाउनुहुन्छ तपाईँहरूले, त्यसले गर्दा चाहिँ त्यो चेन्ज हुन्छ, अगाडिपट्टि डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। अनि तलपट्टिको दुईवटा बटनले चाहिँ एउटा चाहिँ तपाईँहरूको single pedal, one pedal drive भनेर आउँछ, त्यो वान टचमै हुन्छ क्या। त्यसको लागि चाहिँ रिजेन लेभल पुगेको हुनुपर्छ तपाईँको लेभल 2 भन्दा माथि गएपछि अनि बल्ल एक्टिभेट हुन्छ वान पेडल ड्राइभ। अनि यतापट्टिकोमा चाहिँ यो चाहिँ बुस्ट मोड भयो, 10 सेकेन्डको लागि चाहिँ फुल पावर दिन्छ कि मोटरको फुल पावर कति हुन्छ नि हो त्यो चाहिँ 10 सेकेन्डको लागि चाहिँ कन्टिन्युस कुदै गर्छ क्या। त्यसले गरेर चाहिँ हाम्रो 0 to 100 पुऱ्याउनको लागि पनि 6.3 सेकेन्ड कि यस्तै कतिमा जस पुग्छ, एग्रेसिभ एक्सलेरेसन आउँछ क्या त्यसमा। अनि त्यसपछि यो सिटहरूको कुरा गर्नु पर्दाखेरि यसमा पनि तपाईँहरूको welcome सिटहरू छ, पुरै कर्टेसीहरू सबै पाइहाल्नुहुन्छ सिटहरूमा। बाहिर जाँदाखेरि टक्क पछाडि जान्छ, भित्र आएपछि सुइँ आएर माथि आउँछ, त्यो दामी भइ नै हाल्यो। अनि स्टियरिङ will adjustment भनेको हिट, हाइट, टिल्ट, रिच सबै जस मिलाउन मिल्छ है यसमा। अनि हाम्रो गियर चलाउन गियरको अप्सन चाहिँ स्टकमा छैन, जस यहाँ तल पाउनुहुन्छ। यो चाहिँ नर्मल महेन्द्रले अब आफ्नो सबै गाडीहरूमा हुन्छ नि, अहिले महेन्द्रको गाडीहरू, महेन्द्रको ओनरहरू जुन हुन्छ, महेन्द्रको फ्यान बेसहरू एकदम डाइहार्ड महेन्द्र लभरहरूलाई चाहिँ एकदम दामी लाग्छ है। यो पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ सबै यहाँ तल पाउनुहुन्छ, एउटा गियर चलाएको जस्तो फिल आउँछ तपाईँहरूलाई। अनि त्यो गियरभन्दा छेउमा चाहिँ यो एउटा जोयस्टिक पाउनुहुन्छ क्या।
यो जोयस्टिकले चाहिँ यो बिचको स्क्रिन कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँहरू। अब कुदाइरहेको बेला अलिक पर हुन्छ, हामीले यसो गरेर कन्ट्रोल गरिरहनु परेन, यहीँबाट सबै थोक एभ्रिथिङ तपाईँहरूले यहीँबाट कन्ट्रोल गर्न मिल्छ। यो चाहिँ बेस्ट लाग्यो है मलाई, अलिक डिस्ट्र्याक्सन अलिक कम हुन्छ हाम्रो यो डिस्प्लेमा टच गर्नुभन्दा चाहिँ यसबाट अलिक कम हुन्छ। प्लस अरू एक्स्ट्रा बटनहरू पनि छ कि क्विक फङ्सनको लागि, एसी चलाउन भोल्युम, अनि त्यसपछि होममा जानु पऱ्यो, मोडहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँनिर दुई तिनवटा बटनहरू छ, त्यसले गर्दा चाहिँ एकदम हेल्प गर्छ। प्लस अटोमेटिक पार्किङहरू, अटो होल्डहरू सबै थोक पाइ नै हाल्नुहुन्छ। अनि अरू बटन भनेको चाहिँ तपाईँहरूको यहाँनिर यो फिजिटल छ क्या, यो टक्क हामीले यतातिर थिच्यो भने चाहिँ बटन छैन जस्तो फिल हुन्छ होइन। अनि बिचमा हामीले यहाँ थिच्यो भने टक्क इमर्जेन्सी बल्ने, अनि त्यसपछि 360 क्यामेरा अन गर्ने अफ गर्ने, अटो पार्किङ, अटो, त्यो सबै थोक तपाईँहरूको यहाँनिर अलिअलि बटन पनि भयो। अझै धेरै बटन चाहिँ तपाईँहरूको ड्राइभरको राइट साइडपट्टि चाहिँ पाउनुहुन्छ। यसबाट चाहिँ इसिएस अफ गर्नेदेखि लिएर हेडलाइटको हाइट एडजस्ट गर्नेहरू सबै तपाईँहरूको यहाँ तलपट्टि दुई तिनवटा बटन छ जसले हेल्प पनि गर्छ। बुट खोल्ने अप्सन पनि तपाईँहरूको यहाँ छ है, बटनबाटै खोल्न सक्नुहुन्छ। अनि अझै ड्राइभर साइडको ढोकामा हेर्नुभयो भने चाहिँ अझै धेरै बटन देख्न सक्नुहुन्छ। मर्सिडिज स्टाइलमा तपाईँहरूको यहाँनिर यो सिट एडजस्टमेन्ट छ, यहाँनिर ए 1 2 अनि 3 4 1 2 3 4 6 वे एडजस्टमेन्ट भयो है। यो तपाईँहरूको 6 वे एडजस्टमेन्ट सिटको भयो। अनि त्यसपछि लम्बा सपोर्ट चाहिँ म्यानुअली तपाईँहरूको 2 वे एडजस्टमेन्ट पाउनुहुन्छ। जस कम्फर्टेबल पोजिसनमा तपाईँहरूले स्टियरिङ अनि त्यसपछि सिटहरू मिलाएर राख्न सक्नुहुन्छ। अरू एक्स्ट्रा बटन भनेको चाहिँ मिरर एडजस्ट गर्ने भयो अनि विन्डो खोल्ने भयो क्या। एउटा कुरा यो गाडीमा अलिक चित्त नबुझ्या भनेको चाहिँ अब ड्राइभर साइडको मात्रै वान टच छ कि, अरू सबै तपाईँहरूले पुल गरिरहनुपर्छ है झ्याल खोल्नलाई, त्यो वान टचमा कुनै पनि छैन ड्राइभर साइडको बाहेक। अनि गाडी लक अनलक गर्ने अप्सन यहाँनिर भइहाल्यो। प्लस गाडीभित्र बसिसकेपछि स्टार्ट स्टप बटन चाहिँ थिच्न नबिर्सिनु होला है। अब अलिकति कम्पार्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूको कुल्ड कम्पार्टमेन्ट पाउनुहुन्छ। यो धेरै ठुलो चाहिँ छैन, सानो ठिक्क छ, तपाईँहरूको धेरै कुरा चाहिँ अटाउँदैन तर कुल्ड छ यो कम्पार्टमेन्ट चाहिँ। दुईवटा कप होल्डर भयो। अर्को रमाइलो लाग्यो भने चाहिँ तपाईँहरूको यहाँनिर पाउनुहुन्छ कि यो चाहिँ दुईवटा तपाईँहरूले मोबाइल वायरलेसली चार्ज गर्न सक्नुहुन्छ यहाँनिर, प्लस दुईवटा टाइप सीको पोर्ट पनि पाउनुहुन्छ। अनि अर्को पोर्ट भनेको चाहिँ तपाईँहरूको यो ग्लभ बक्सभित्र पाउनुहुन्छ। ग्लभ बक्स पनि मजाको छ है, ग्लभ बक्स पनि। अनि यहाँनिर लेयर टाइपको छ, माथिपट्टि केही कागजहरू राखेर हिँड्न पनि सक्नुहुन्छ। अनि डिभिआर भनेर एउटा पोर्ट त्यहाँनिर छ, त्यसबाट चाहिँ तपाईँहरूको भिडियो रेकर्ड गर्न मिल्छ। यसले रेकर्ड गरिरहेको हुन्छ हो, त्यो रेकर्ड तपाईँहरूले त्यहाँ पेनड्राइभहरू हालेर त्यो तान्न पनि सक्नुहुन्छ है। अनि अहिले म त्यो एकछिन कुदाउने बेला तपाईँहरूको यसको क्यामेराको क्वालिटीहरू पनि त्यसमा हालिदिइहाल्छु। प्लस साइडमा तपाईँहरूको यहाँनिर 1 लिटरको बोतल आरामले अटाउँछ है, आरामले नै अटाउँछ, 1 लिटरको 1.5 लिटरकै बोतल अटाउँछ यहाँनिर, त्यत्रो ठुलो छ। अनि त्यसपछि अरू एक्स्ट्रा कम्पार्टमेन्ट अरू पनि हुन्छ केही सामानहरू राख्नको लागि। अनि अरू कम्पार्टमेन्ट भनेको यहाँनिर यो खाल्टो जस्तो देख्नुहुन्छ जुन, यो खाल्टो चाहिँ होइन है, यो चाहिँ यसको एआरएचयुडीको लागि हो। यहाँनिर चाहिँ केही सामानहरू नराख्नु होला तपाईँहरूले। अनि यहाँ बिचमा तपाईँहरूले PM 2.5 filter के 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 सबै थोक आउँछ, एयर क्वालिटी इन्डेक्सहरू सबै देखाउँछ, गाडीभित्र कस्तो छ एयरको क्वालिटी सबै कुरा तपाईँहरूको स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। गाडीको ओभरअल फङ्सन जे जे जति जति छ सबै स्क्रिनबाटै गर्नुपर्ने हुन्छ है। तपाईँहरूको डोर म्यानुअली खोल्ने यहाँनिर लिभर भइहाल्यो, प्लस म्यानुअली एडजस्टमेन्ट तपाईँहरूको यो एसी भेन्टहरू पनि छ है। माथिपट्टि अर्को रमाइलो लाग्यो भने चाहिँ यसको यो भेनिटी, यो मिरर त छैन यसमा, तर यहाँबाट यो तपाईँहरूले अलिकति एडजस्ट गर्न सक्नुहुन्छ कि। यो भएपछि चाहिँ कहिलेकाहीँ हुन्छ नि यताबाट घाम लागिरहेको हुन्छ अनि यताबाट अनुहार पोलिरहेको हुन्छ, तर यसलाई अलिकति तानेपछि चाहिँ सजिलो हुन्छ कि। यो चाहिँ सबै गाडीमा दिनुपर्ने हो, मलाई बेस्ट लाग्छ यो। जस भेनिटी मिरर चाहिँ ड्राइभर साइडपट्टि पाउनुहुन्न, तर प्यासेन्जरपट्टि चाहिँ तपाईँहरूले एउटा मिरर पनि पाउनुहुन्छ, त्यसमा लाइट पनि बलि नै हाल्छ है त। अनि प्यासेन्जर साइडको पनि त्यो एडजस्ट गर्न मिल्छ। अनि माथिपट्टि एकदम सनरुफ, यस्तो बबाल सनरुफ होइन मुनरुफ, यस्तो बबाल ग्लास रुफ पाउनुहुन्छ यहाँनिर। त्यसमा महेन्द्रको लोगो पनि छ, राति यो लोगो बल्छ पनि। प्लस यो लोगो मात्रै होइन, तपाईँहरूले यो गाडी वरिपरि एम्बियन्ट लाइट पाउनुहुन्छ क्या। 16 मिलियन कलर अप्सनमा त्यो चुज गर्न सक्नुहुन्छ। त्यसको पनि रिदम वाइज राख्ने कि तपाईँहरूको ड्राइभिङ मोड कस्तो छ त्यो अनुसारले राख्ने कि, अनि त्यसपछि गीत कस्तो बज्दैछ त्यो अनुसारले बजाउने कि, सबै थोक कस्टमाइज चाहिँ तपाईँहरूको बिचको स्क्रिनबाटै गर्नुपर्ने हुन्छ है तपाईँहरूले। अनि त्यसपछि कर्टेन लाउने खोल्ने सबै थोक गर्न मिल्छ है। कर्टेन पनि पाउनुहुन्छ, गाडीहरू धेरै तातिन्छ भने कर्टेन लाएर राख्दाखेरि चाहिँ बेस्ट हुन्छ, किनभने त्यति मजाको टिन्टेड अलिक छैन माथिको ग्लास चाहिँ। सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको अलिकति प्रिमियम फिनिस दिनको लागि चाहिँ बिचमा एउटा मेटलको टच पनि दिएको छ उनीहरूले। अनि क्वालिटी not bad है, एकदम दामीको क्वालिटी यो लेदर पाउनुहुन्छ, स्टिचिङहरू पनि दामी पारामा गरेको छ है उनीहरूले। प्लस यो भेन्टिलेटेड पनि छ है अगाडिको दुईवटा चाहिँ। अनि ड्राइभर साइडको चाहिँ तपाईँहरूको यो यसले मोटराइज सिट पाउनुभयो भने चाहिँ प्यासेन्जर साइडको चाहिँ मोटराइज छैन क्या, त्यो म्यानुअली नै गर्नुपर्ने हुन्छ हामीले यसरी तानेर। अनि पछाडि बस्ने मान्छेहरूले पनि यो सिटलाई यसरी गर्न सक्नुहुन्छ, यहाँनिर एउटा लिभर पनि दिएको छ। अब हामी यही पोजिसनमा पछाडि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो डिस्प्लेमा यहाँ wireless Android Auto, Apple CarPlay सबै पाउनुहुन्छ होइन। अनि त्यसपछि यो प्यासेन्जर साइडको डिस्प्लेमा इन्स्टाग्राम पनि छ क्या, जस त्यो पनि चलाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर विजेटहरू के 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 एक्स्ट्राहरू त्यो पनि कस्टमाइज गर्न सक्नुहुन्छ, यति धेरै कस्टमाइज गर्न सक्नुहुन्छ। अनि यो गाडी कुदाइसकेपछि बल्ल थाहा हुन्छ क्या, यहाँ सानो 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 डिटेलहरू के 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 रहेछ क्या, त्यो बिस्तारो कुदाउँदै गएपछि थाहा हुन्छ। अनि ल अब हाम्रो खै त यही पोजिसनमा हामी पछाडिपट्टि गएर बसौँ है त, कस्तो हुने रहेछ। जस ढोका यो वाइड खुलेर चाहिँ यहाँनिर बस्नको लागि चाहिँ एकदम छिर्न चाहिँ एकदम सजिलो हुने क्या। ओहो नाइस। ए यसको will base चाहिँ 9.1 फिटको भएर मजाको यो पाउनुहुन्छ कि लेग रुमहरूदेखि लिएर। अनि हेडरुम पनि not bad, यति हेडरुम पाउनुहुन्छ यहाँनिर। अलिकति अगाडिको जस्तै सिट फिनिसहरू चाहिँ तपाईँहरूले पछाडिपट्टि पनि पाउनुहुन्छ, तर भेन्टिलेटेड चाहिँ छैन पछाडिको। यहाँनिर तपाईँहरूको आर्मरेस्टमा कप होल्डर पनि भइहाल्यो, अनि यसले चाहिँ अलिकति लग्जरी भाइब दिन्छ है। अनि सफ्ट टचै छ है सबैतिर हाम्रो ढोकामा। अघि मैले भने यो एकदम दामी लाग्छ है मलाई। अब यहाँनिर अघि घाम आइरहेको थियो, त्यो घाम छेक्नलाई पनि भयो क्या यो, नाइस हो यो चाहिँ। अरू भनेको चाहिँ हाम्रो कम्पार्टमेन्टको कुरा गरिहालौँ है। तपाईँहरूको पछाडिपट्टि पनि यस्तो ठुलो बोतल अट्छ नि यहाँनिर, तपाईँहरूको 1.5 लिटरको बोतल आरामले अट्छ यहाँनिर। अनि अरू एक्स्ट्रा कम्पार्टमेन्ट पनि हुन्छ केही सामान राख्नको लागि। अनि यहाँनिर ड्राइभर साइडको पकेटतिर हल्का हल्का केही सामान राख्न सक्नुहुन्छ। अनि यहाँनिर यो अप्सन दिएको छ क्या, तपाईँहरूले यसमा चाहिँ कुनै ट्याब्लेट स्याब्लेट केही अड्काएर राख्न सक्नुहुन्छ, एउटा स्क्रिन ठुलो राख्नु पनि मिल्छ। प्लस त्यसलाई चार्ज गर्नु पऱ्यो भने यहाँनिर 65 वाटको टाइप सी पनि दिएको छ कि। युएसबीको पोर्ट भनेको मैले त्यो डिभिआरमा बाहेक अन्त कहीँ पनि देखिनँ कि यसमा, त्यो चाहिँ बेस्ट हो। अहिले सबै टाइप सी नै टाइप सी छ, त्यो भएर चाहिँ दामी हुन्छ। प्लस पछाडिपट्टि पनि तपाईँहरूको यहाँनिर यो कम्पार्टमेन्ट छ एउटा, त्यसमा वायरलेस चार्ज हुन्छ, त्यो पनि भेन्टिलेटेड छ क्या। तपाईँहरूको अगाडिको दुईवटा वायरलेस चार्जर पनि भेन्टिलेटेड भयो, पछाडिको पनि भेन्टिलेटेड भयो, पछाडिपट्टि पनि वायरलेस चार्जर छ कि कति धेरै चार्ज गर्ने अप्सन पाउनुहुन्छ तपाईँले यो गाडीमा। अनि दुईवटा एसीको पोर्ट पनि भइहाल्यो यहाँनिर। अनि खुट्टा यसो भित्र छिराएर राख्न पनि सक्नुहुन्छ क्या, कुनै यहाँनिर केही उठेकोहरू बिचमा केही पनि छैन भने बिचमै बस्नुहुन्छ भने पनि कस्तो मजाको कुसनिङ छ कि बिचमै बस्दाखेरि पनि आरामले बस्न मिल्छ। अब यो अलि अपराइट पोजिसनमा बसेको जस्तो फिल भयो भने चाहिँ तपाईँहरूले यसलाई अलिकति रिक्लाइन पनि गर्न सक्नुहुन्छ क्या। अनि यति भएपछि आरामले सुतेर जानु पनि सक्नुहुन्छ। थाई सपोर्ट पनि दामी भइहाल्यो कि यति भएपछि चाहिँ। जस ठुलो गाडी किनेको फाइदा चाहिँ यही हो क्या, तपाईँहरू लङ रुट जाँदाखेरि चाहिँ एकदम आनन्द कम्फर्टेबलसँग जान सक्नुहुन्छ है। अनि यसलाई फेरि मैले यहाँबाट लिभर तान्यो भने आइ नै हाल्छ। यतापट्टिको मात्रै होइन, यो पनि मिल्छ है, तपाईँहरूको सबै सिटहरू मिल्यो। आइसोफिक्स चाइल्ड सपोर्टहरू छ दुईपट्टि, तपाईँहरूले एङ्कर पोइन्ट पनि पाउनुहुन्छ त्यही चाइल्ड सपोर्टको लागि। तिनवटा यो हेडरेस्ट भयो, यो तिनवटा हेडरेस्टले गरेर चाहिँ पछाडिपट्टिको अलिक देखिँदैन क्या त्यो आइआरभिएममा, यो अलिक छेक छ क्या यिनीहरूले गरेर चाहिँ अलिक ठुल्ठुलै हेडरेस्ट पाउनुहुन्छ यहाँनिर। अनि त्यसपछि यसमा स्पिकर सिस्टम पनि हार्मन कार्डनको स्पिकर पाउनुहुन्छ, 1400 वाटको 16वटा स्पिकर पाउनुहुन्छ। यस्तो बेस फाल्छ, यस्तो बेस फाल्छ, कुरै छोडिदिनु कि दामी बज्छ, तपाईँहरू आरामले हिँड्न सक्नु। यत्रो लाउड छ नि त्यो, फेरि आम्मा ठुलो बज्छ कि, एक धेरै नै ठुलो बज्छ। अनि पछाडिपट्टिको यो मुनरुफ चाहिँ बवाल हो कि, जस अगाडिपट्टि बस्नेलाई त त्यो मुनरुफले अलिकति उज्यालो बनाएर एयरी फिल बनाउँछ, गाडी चलाउनु रमाइलो हुन्छ। तर मेन रमाइलो चाहिँ पछाडि बस्नेलाई हुन्छ कि यो मुनरुफको। दामी मजा आउँछ यहाँ माथि हेर्दै हिँड्न। त्यहाँ माथि राति यो बल्छ पनि क्या, एउटा छुट्टै यस्तो दामी भाइब्स आउँछ नि बेलुका यहाँनिर, कुरै छोडिदिनु, नाइस हो त्यो चाहिँ। अनि यति धेरै लाइटहरू छ तपाईँहरूको, यसको पडल ल्याम्पहरू पनि पाउनुहुन्छ। त्यो पडल ल्याम्पमा तपाईँहरूले गाडी बन्द गर्नुभयो भने गुड बाई भनेर देखाउँछ, गाडीभित्र छिर्न आँट्नुभयो भने त्यसले welcome गर्छ तपाईँहरूलाई। अनि गाडीमा चार्ज सकिएको छ भने त्यो चार्ज सकिएको पनि देखाउँछ क्या, त्यो भुइँमा तपाईँहरूलाई प्रोजेक्ट गरेर देखाइदिन्छ। एकदम इन्टेलिजेन्ट प्रोजेक्सन छ त्यसको चाहिँ, दामी लागेको छ मलाई त्यो कुरा पनि। अब चाहिँ यसलाई धेरै ढिला नगरिकन कुदाउन थालिहालौँ है हामी। अब यसलाई भित्र बसेर कुदाउनको लागि चाहिँ तपाईँहरूलाई यो स्टार्ट स्टप बटन दिएको छ यहाँनिर, त्यो नदाबिकन चाहिँ यो स्टार्ट हुँदैन। जस त्यसलाई थिचिसकेपछि रेडी मोडमा जान्छ गाडी, अनि तपाईँहरू गियर हालेर हिँड्न सक्नुहुन्छ। त्यो स्टार्ट स्टप बटन चाहिँ अलिकति नदिया भए हुन्थ्यो जस्तो लाग्छ पर्सनल्ली मलाई चाहिँ। मलाई चाहिँ अलिकति क्लिन फिनिसै मनपर्छ, गाडीभित्र बस्ने बित्तिकै टक्क गाडी रेडी हुने, गाडीबाट पर जाने बित्तिकै गाडी आफै लक हुने, हो त्यो खालको सिस्टम अलिक मनपर्छ मलाई चाहिँ। अनि यो स्टार्ट स्टप बटन किन दिएको भन्दाखेरि चाहिँ अब महेन्द्रको हामीले अरू गाडीहरू हेर्ने भने एभ्री गाडीमा स्टार्ट स्टप बटन हुन्छ, हो त्यो भएर पनि होला कि आफ्नो कस्टमरहरूलाई गाह्रो नहोस् भनेर, जुन अब पेट्रोलबाट इभीमा स्विच गर्दै हुनुहुन्छ हो उहाँहरूलाई गाह्रो नहोस्, सजिलै हुन्छ, एउटा फेमिलियर टाइपको लुक्स हुन्छ, फेमिलियर टाइपको हाम्रो के हुन्छ त्यसलाई बटनहरू हुन्छ भनेर होला सायद त्यो। एनिवे गाडी चलाउन थालिसकेपछि चाहिँ नि शान्त छ है भित्र एकदम, त्यो बाहिरको नोइजहरू यति धेरै आएको, अब यहाँ बाइक कुदिरहेको छ त्यो बाइकको नोइज यहाँ भित्रसम्म आएको भन्ने छैन। अनि त्यसपछि जुन बाहिरपट्टि यसको एम्बियन्ट साउन्ड हुन्छ वहाँ गरेर आउने, त्यो पनि हामीलाई भित्रपट्टि फिल हुँदैन यो गाडीमा। अनि अर्को यसमा साउन्डहरू पनि छ, जुन प्रिसेटहरू छ यसमा, त्यो सोनिक स्विट भनेर छ यहाँनिर होइन। अनि यो सोनिक स्विटमा चाहिँ तपाईँहरूले साउन्ड अन भयो, ड्राइभ मोड गर्दा रेन्ज, रेस, ओके रेसमा लगाएर एकचोटि हेरौँ। त्यो फिल गर्न सक्छौँ क्या, इन्जिन भाइब्रेट गरिरहेको टाइपको हुन्छ नि, इन्जिन घुँ गरिरहेको खालको, त्यो खालको फिल आउँछ त्यो अन गरिसकेपछि चाहिँ। अब यहाँनिर त्यो कता कता त्यो अब कता कता त्यो डिजिटल साउन्ड जस्तो त छ होइन, तर त्यो not to digital के त्यो हुन्छ नि, एक्सिलेटरको रेस्पोन्स अनुसारले एक्सिलेटर थिच्दाखेरि मात्रै अलिक उहाँ कराउने, छोड्ने बित्तिकै चुप लाग्ने भन्ने छैन, स्पिड अनुसारले चाहिँ चेन्ज हुने रहेछ है यसको। यो मैले नोटिस गरेँ, यो चाहिँ अरू गाडीहरूमा पनि दिएको हुन्छ, तिनीहरूमा चाहिँ हामीले एक्सिलेटर थिचेको छौँ भने त्यो साउन्ड आउँछ, अलिक उहाँ गरेर कराउँछ, एक्सिलेटर छोड्ने बित्तिकै त्यो एकदम कम्प्लिटली बन्द भएर जान्छ, त्यो डिजिटल टाइपको लाग्छ क्या। तर यसमा चाहिँ टक्क हामीले एक्सिलेटर छोड्ने बित्तिकै त्यो हुन्छ नि, एउटा गाडी आफ्नो तालमा बग्छ नि त, त्यो आइस गाडीहरूमा हुन्छ नि, एक्सिलेटर छोडिसकेपछि पनि त्यो एउटा गाडी स्टपमा आउँदाखेरि जुन त्यो एउटा हो गरेर साउन्ड आउँछ, हो त्यो पनि मिलाएको छ क्या। त्यो साउन्ड चाहिँ एकदम दामी लाग्यो। रेस अरे, रेन्ज अरे, अरू पनि ट्राई गरौँ है। रेन्ज, ओके, यो अर्कै भयो। एभ्री डे, ऊ टेक्नो सिङ्क भनेर सिन्थ, टेक्नो सिन्थ भनेर चाहिँ यो अर्कै रहेछ है। भिभी ट्रिब्युट अरे के हो यो? अब त्यो तपाईँहरूले सुन्नु भएको छैन होला, अलि अलि धेरै ठुलो नबज्ने कि त्यो हुन्छ नि डिस्टर्ब हुने खालको, सायद त्यो बाहिर बज्छ होला क्या भित्रभन्दा नि। ओके, रेसमै राखौँ, रेसमा अलिकति मजाको साउन्ड आइरहेको यहाँनिर। ए घुँ गरेर एक्सिलेटर हामीले घुँ घुँ गऱ्यो भने नि घुँ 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 भइरहेको क्या, त्यो धेरै सानो सुनिरहेछ होइन। अब सायद तपाईँहरूले सुन्नु पनि भएको छैन होला, यसमा नोइज क्यान्सलिङ अन छ कि के हो माइकमा है, गर्दैछ क्या। अनि कर्भ्सहरूमा छु अहिले म, यो कर्भ्सहरूमा पनि अलिकति यो ग्राउन्ड क्लियरेन्स धेरै भएर अनि त्यसपछि ब्याट्री अलि अब धेरै छ यसमा, 79 किलोवाट आवरको ब्याट्री, त्यो पनि हेभी हुने भइहाल्यो। त्यहाँमाथि एलएफपी ब्याट्री छ है, ब्लेड ब्याट्री छ यसमा, बिवाइडीको ब्लेड ब्याट्री युज गरेको छ उनीहरूले। अनि त्यो भएपछि अलिकति गाडी भारी भएर हल्का बढी रोल चाहिँ हामीलाई फिल हुन्छ है कर्भ्सहरूतिर जाँदाखेरि, तर not too much है। जुन पाराको यो हेभी छ यो गाडी अनि जुन पाराको ग्राउन्ड क्लियरेन्स छ त्यो अनुसारले त अलि धेरै हुन्छ जस्तो फिल त्यो अलि छैन है। यति सायद यति त अरू गाडीहरूमा नि नर्मल्ली भइ नै हाल्छ। नाइस साउन्डहरू यताउता भइरहेको छ मेरो। अनि एक्सिलेटरको रेस्पोन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले रेस्पोन्स चेन्ज गर्न सक्नुहुन्छ कि मोड अनुसारले, कुन मोडमा कुदाइरहनु भएको छ गाडी त्यो अनुसारले रेस्पोन्स चेन्ज हुन्छ। अनि स्ट्रिङको यो टाइटनेस पनि, स्टिफनेस पनि त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यत्रो कुदाइसकेपछि मलाई एउटा यत्रो लङ ड्राइभ हानिसकेपछि एउटा कुरा लागेको भनेको चाहिँ यसमा यो टायर नोइजहरू पनि अलिक कम छ क्या, जुन बाहिरपट्टि यो कुद्दाखेरि आउँछ नि। यो अहिले ढलानमा छु म, ढलानमा हुँदाखेरि पनि त्यो टायर नोइज घ्याराङ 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 टाइपको त्यो सस्पेन्सनहरू ए टाइपको छैन। यस्तो मजाको ट्युनिङ छ यसको सस्पेन्सनमा, यस्तो मजाको छ होइन। हामीले त्यो अफ रोडहरूतिर लग्यो भने पनि घ्यार्र गरेर जान्छ कि त्यो भ्यान्द्राङ्ग झर्ने, उता उफ्रिने अनि ए लच्किने त्यो टाइपको चाहिँ छैन है। एकदम सस्पेन्सनको ट्युनिङ चाहिँ मान्नै पर्छ। यस महेन्द्रलाई थाहा छ कस्तो सस्पेन्सन बनाउनु पर्छ अफ रोडलाई भनेर। इन्डियाको बाटो पनि त्यस्तै हो, पटहोल्सहरू कता कता आउँछ नि, हामीले त्यो कति धेरै भिडियोहरू देखिरहेको हुन्छौँ, पटहोल्समा परेर के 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 भएको, खाल्टाखुल्टी भएको, अनि त्यसपछि स्पिड ब्रेकर त्यत्रै ठुल्ठुलो हुन्छ। अब त्यो सेम नेपाल पनि त्यस्तै त्यस्तै छ। अनि त्यो भएर त्यो अनुसारले जुन यो गाडी बनाएको छ, जुन ग्राउन्ड क्लियरेन्स छ यसमा, जुन एप्रोच एङ्गल छ, जुन डिपार्चर एङ्गल छ, त्यो भएपछि जस्तो सुकै तपाईँहरू त्यो ऊहरूमा हाल्नु क्या, त्यो के भन्छ त्यसलाई पार्किङतिर हाल्नु न, एकदम मजा आउँछ कि त्यो छुने ओर्ने त्यस्तो हुने चाहिँ हुँदैन है यसमा। अनि भिजन एक्स भनेर छ उनीहरूको, यहाँनिर एआरएचयुडी छ, त्यो एचयुडी अन गर्नुभयो भने त्यहाँनिर पनि महेन्द्रको यो इन्फिनिटी लोगोवाला फर्स्टमा टक्क लोगो आउँछ। अनि त्यसपछि बल्ल यसमा तपाईँहरूले कति किलोमिटरमा कुदिरहनु भएको छ, रेन्ज कति बाँकी छ, ब्याट्री पर्सेन्ट कति बाँकी छ, अनि क्रुज कन्ट्रोल हाल्नु भएको छ कि छैन, वरिपरिको गाडीहरू के कस्तो छ भनेर त्यो सबै यहाँनिर तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ है। हामी यहाँ तल हेरिरहनु परेन, डिस्ट्र्याक्ट पनि अलिक कम हुन्छ त्यो भएपछि चाहिँ नाइस हो त्यो चाहिँ। अनि अरू रमाइलो भनेको एन्ड्रोइड अटो एप्पल कारप्ले वायरलेसली चलेपछि त्यो एकदम रमाइलो भइ नै हाल्यो। अनि यो कुदाउँदाखेरि एउटा कुरा अलिक चित्त नबुझायो भने चाहिँ यसको यो पिल्लर जुन छ, यो ए पिल्लर, यो ए पिल्लर अलिक ठुलो छ क्या, तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ। अब यो कर्भ्सहरूतिर जाँदाखेरि कहिलेकाहीँ यसो गरेर यतापट्टिबाट हेर्न पर्छ क्या, यो ए पिल्लरले चाहिँ अलिकति अप्ठ्यारो गरेको छ। अनि यो जुन पाराको यसको डिजाइन छ त्यो डिजाइनले गरेर पनि अझै अप्ठ्यारो बनाउनुमा चाहिँ हेल्प गरेको छ है यसले। तर यसमा तपाईँहरूले 360 क्यामेराहरू पाइहाल्नुहुन्छ, त्यो भएपछि चाहिँ प्रब्लम लिनु पर्दैन, धेरै टेन्सन लिनु पर्दैन, आरामले कता कता के के छ त्यो सबै तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अब एकछिन यसको यो 360 क्यामेराको ऊहरू चेक गर्छु है म त्यहाँ पेन ड्राइभ हालेर। पार्किङमै राखेको बेला नि हुइँ हुने रहेछ क्या। ए बिस्तारै थिच्दा बिस्तारै हुँ भइरहेको होइन, आम्मा सही हो, नाइस हो यो चाहिँ, रमाइलो रहेछ। Video not available while driving भनेको छ। अहिले चाहिँ मैले पेन ड्राइभ हालेर यसबाट यो जतिवटा क्यामेरा छ यो सबैबाट मैले रेकर्डिङ स्टार्ट गरिसकेको छु। त्यो अब स्क्रिनमा हालिदिन्छु म तपाईँहरूलाई कस्तो चाहिँ यो क्यामेराहरू रहेछ के रहेछ भनेर, त्यो तपाईँहरू पनि चेक गर्न सक्नुहुन्छ है त। अनि not bad camera quality okay छ यसको, जस गर्नुपर्ने कामहरू पुगिहाल्छ तपाईँहरूलाई। अनि त्यहाँमाथि भिडियो पनि रेकर्ड गरिसकेपछि त एक्स्ट्रा ड्यास क्यामहरू पनि परेन। यसमा वान पेडल ड्राइभ पनि पाउनुहुन्छ तपाईँहरूले होइन नि, वान टचमै वान पेडल एक्टिभेट भइसक्यो। वान पेडल चाहिँ कसरी काम गर्छ भन्दाखेरि त्यो हाम्रो एक्सिलेटरको पेडलबाटै सबै थोक कन्ट्रोल हुन्छ क्या, त्यो स्पिड बढाउनेदेखि लिएर ब्रेक हान्नेदेखि लिएर सबै थोक। अब एक्सिलेटर छोड्ने बित्तिकै रिजेन त फुल हान्छै हान्छ यसले होइन, त्यो फुल रिजेन हानिसकेपछि कम्प्लिट स्टपमा लिएर आउनको लागि अनि यसले ब्रेक पनि युज गर्छ क्या। अहिले मैले एक्सिलेटर छोडिदिइसकेँ, यसले बिस्तारो मलाई स्टपमा पनि ल्याइदिइसकेँ, टक्क ब्रेक पनि हानिदिइसकेँ यसले। अनि हल्का थिच्ने बित्तिकै फेरि जान्छ, मैले एक्सिलेटर हल्का छोड्ने बित्तिकै ब्रेक नहानिकन यसले कम्प्लिट स्टपमा पनि ल्याइदिन्छ है। अनि हो यो गर्दा चाहिँ सबैभन्दा धेरै रेन्ज पाउनुहुन्छ क्या तपाईँहरूले, किनभने रिजेन फुल म्याक्सिमम् हानिरहेको हुन्छ कि हामीले एक्सिलेटर छोड्ने बित्तिकै रिजेन सर्र बढेर गएको फिल पनि हुन्छ, यहाँ देखिन्छ पनि त्यो रिजेन कति पर्सेन्टमा हान्दैछ भनेर। अनि त्यो भएपछि एक्स्ट्रा वेस्ट जाने एनर्जीहरू चाहिँ फेरि फिर्ता ब्याट्रीमै आउँछ, जसले गर्दा रेन्जलाई अभियसली हेल्प गर्ने नै भइ नै हाल्यो। अनि यहाँ अब भर्खरै त्यो ऊ थियो के अरे जेब्रा क्रसिङ थियो, जेब्रा क्रसिङको साइन पनि रिड गरेर तपाईँहरूले यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा त्यो पनि देख्न सक्नुहुन्छ है। रमाइलो चाहिँ रमाइलो हुने कि अब गाडी कुदाउनुलाई हुन्छ नि, यत्रो तिन तिनवटा डिस्प्ले उज्यालो फिल हुन्छ, एम्बियन्ट लाइट त्यस्तै राम्रो बल्छ यहाँनिर, अनि फिल एउटा छुट्टै आउने कि। अब यो जस्तो यो जुन जुन फिचरहरू पाइराख्नु भएको छ अनि त्यहाँमाथि महिन्द्राको गाडीमा पाइराख्नु भएको छ, एक त ट्रस्ट वर्दी ब्रान्ड भयो, पहिल्यैदेखि अब जमानादेखिको ब्रान्ड भयो यो, अनि धेरै मान्छेहरूलाई मन परेको ब्रान्डहरू, अनि फ्यान फलोइङ छुट्टै छ क्या। अब यो महिन्द्राको, महिन्द्रा मन पराउनु हुनेहरू पनि छुट्टै हुनुहुन्छ धेरैजना। अब जसलाई महिन्द्राकै गाडी मात्रै चाहिरहेको छ, महिन्द्रालाई ट्रस्ट चाहिएको छ, इन्डियन गाडी भन्ने हुन्छ नि, उहाँहरू चाहिँ चुज गर्न सक्नुहुन्छ यो गाडीलाई, रियली नाइस। अनि अरू वारेन्टीहरू पनि दिइरहेको छ यसले, तपाईँहरूले यसमा 8 वर्ष अथवा 2 लाख किलोमिटरको वारेन्टी पाइराख्नु भएको छ मोटर ब्याट्री दुइटैमा। त्यो भएपछि ढुक्क हुने भइ नै हाल्यो। अलि एक्सटेन्डेड वारेन्टीहरू पनि पुस चाहिँ गर्नुपर्ने हो है उनीहरूले, अहिले धेरै गाडीहरूले एक्सटेन्डेड वारेन्टी पनि दिइरहेको छ। त्यो भयो भने अझै सेफ फिल भयो, अझै हुन्छ नि त्यो दिमागमा एउटा टेन्सन भएन नि त, ला ब्याट्री बिग्रियो भने के गर्ने कसो गर्ने भनेर, त्यो चाहिँ गर्नुपर्ने हो अरूले पनि। अनि अरू भनेको त त्यस्तै हो होइन। अब मैले योभन्दा नि धेरै कुराहरू चाहिँ मैले मेरो रेन्ज टेस्टको भिडियोमा हाल्न आँटेको छु, त्यो चाहिँ तपाईँहरू सब्सक्राइब गर्नु होला, म त्यो चाँडै नै लिएर आउँछु। त्यो तपाईँहरू त्यसमा अझै डिटेल रूपमा गाडीमा के कस्तो रहेछ, कुदाउँदाखेरि कस्तो हुने रहेछ भन्ने कुरो थाहा पाउन सक्नुहुन्छ। अहिले चाहिँ फेरि भिडियो धेरै लामो हुन्छ, यहाँनिर धेरै कुरा भन्न थाल्यो भने यति धेरै फिचर यति धेरै फङ्सनहरू दिएको छ, त्यो भएर मैले दुईवटा भिडियोमा यसलाई डिभाइड गरेको छु है। अर्को एउटा कुरा अलि ह्यासल जस्तो लाग्ने भनेको चाहिँ अब मैले ड्राइभबाट हालिरहेको थिएँ, रोकेँ, रिभर्स हालेँ नि, रिभर्स हाल्दाखेरि पछाडिको क्यामेरा देखाउँदैन कि यसमा, हामीले म्यानुअली यहाँ थिच्नुपर्छ कि पछाडिको हेर्नलाई चाहिँ, त्यो चाहिँ अलिकति ह्यासल जस्तो लाग्ने कि यो हुन्छ नि। अब सिधै पछाडिको खुलिराखेको भए हुन्थ्यो। अनि यसमा जुन देखाउँछ त्यो अब 3D क्यामेराहरू सबै देखाउँछ, तर त्यो पछाडिको होइन अर्कै खालको 3D देखाउँछ कि यसमा, हामीलाई जुन पछाडिको चाहिने हुन्छ त्यो चाहिँ देखाउँदैन, त्यो चाहिँ हामीले दाब्नै पर्छ, which is really एसएल के एभ्री टाइम हामीले ब्याक गर्दाखेरि त्यहाँ थिचिरहनु पर्छ। अनि यसले जुन देखाउँछ हामीलाई त्यो ब्याक गर्दाखेरि चाहिने, जे हामीले रियर के ब्याक गर्दाखेरि जे देखाउँछ नि त्यसले हामीलाई पुग्दैन क्या ब्याक गर्ने बेलामा। अब आजको लागि चाहिँ यति नै थियो। भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला। अझै अरू केही जिज्ञासाहरू छ, अझै भिडियोमा केही सुधार्नु पर्ने छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिदिनु होला। अनि यस्तै यस्तै अरू रमाइलो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।